कुलमान घिसिङलाई लाग्यो अहिलेसम्मको ठुलो झड्का। हितेन्द्र देव शाक्य सर्वोच्चको परमादेशपछि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशन पदमा पुनः स्थापित। कुलमान घिसिङ मन्त्री बने लगत्तै शाक्य हटाइएपछि उब्जिएको कानुनी विवादले नयाँ मोड। मनोज सिलवालको नियुक्ति बद्दर शाक्यलाई 5 वर्ष कार्यकाल पुनः मान्यता। सर्वोच्च अदालतको इजलास शाक्यलाई पदमा काम गर्न दिनु भन्दै स्पष्ट आदेश। ऊर्जा क्षेत्रको नेतृत्वमा फेरि अस्थिरता, संस्थागत निरन्तरता र शासनप्रति उठ्यो गम्भीर प्रश्न। दर्शकवृन्द, नेपालको ऊर्जा क्षेत्र पछिल्ला केही वर्ष यता लगातार राजनीतिक तथा प्रशासनिक तथा उतारचढावको केन्द्रमा रहँदै आएको छ। यही पृष्ठभूमिमा नेपाल विद्युत प्राधिकरण NEA का कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य सर्वोच्च अदालतबाट जारी भएको परमादेशपछि बुधबार बिहान 10 बजे आधिकारिक रूपमा आफ्नो पदमा पुनः स्थापित भएका छन्। उनले काठमाडौँस्थित प्राधिकरणको केन्द्रीय कार्यालयमा पुगेर औपचारिक रूपमा पदभार ग्रहण गरेका छन्। शाक्यको पुनरागमन केवल एक नियुक्ति मात्र नभएर नेपाल ऊर्जा क्षेत्रको नेतृत्वमा देखिएको अस्थिरता, कानुनी प्रक्रिया र राजनीतिक प्रभाव बीचको जटिल अन्तर्सम्बन्धको प्रतिरूपको रूपमा हेरिएको छ। कुलमान घिसिङ, जसले नेपाललाई लोड सेडिङ मुक्त बनाएको श्रेय पाएका कारण राष्ट्रिय रूपमा अत्याधिक लोकप्रिय भएका व्यक्ति, असोज 5 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा नियुक्ति भए लगत्तै शाक्यलाई पदबाट हटाइएको थियो। उनको स्थानमा मनोज सिलवाललाई कार्यकारी निर्देशक बनाइएको थियो। तर शाक्यले यो निर्णयलाई मनमानी र कानुन विपरीत बताउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनका अनुसार आफूलाई 5 वर्षको कार्यकालका लागि नियुक्ति गरिएको हुँदा बीचमै हटाइने कुनै कानुनी आधार थिएन। यो कदमले ऊर्जा क्षेत्रको नेतृत्वमा फेरि एकपटक विवाद र अनिश्चितताको वातावरण सिर्जना गरायो। सोमबार न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासमा मुद्दाको सुनवाई सम्पन्न भयो। इजलासले प्रस्तुत गरिएको नियुक्ति पत्र, सरकारी निर्णय तथा कानुनी प्रावधानहरूको आधारमा शाक्यलाई पूर्ववत कार्यकारी निर्देशक पदमा फर्कनुपर्ने आदेश दियो। अदालतले दिएको परमादेश स्पष्ट रहेको छ। परमादेश जारी भएको 2 दिनपछि बुधबार बिहान शाक्यले कार्यालय पुगेर औपचारिक रूपमा पदभार ग्रहण गरे। उनले संक्षिप्त प्रतिक्रिया दिँदै भने, सर्वोच्च अदालतले न्याय दिएको छ। अब म प्राधिकरणलाई स्थिर, पारदर्शी र कार्यक्षमतामुखी बनाउने आफ्नो अधुरो काम निरन्तरता दिने प्रतिबद्धता गरेका छन्। शाक्यको पुनरागमनसँगै मनोज सिलवाल स्वाभाविक रूपमा कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटेका छन्। यद्यपि सिलवालले यसबारे विस्तृत प्रतिक्रिया नदिएको समेत स्रोतहरूले जनाएको छ। नेपाल विद्युत प्राधिकरण देशको एकमात्र सरकारी विद्युत वितरण तथा व्यवस्थापन संस्था भएकाले यसको नेतृत्व परिवर्तनले सधैँ दूरगामी प्रभाव पार्ने गर्छ। हाल नेपालले विद्युत उत्पादनमा उल्लेखनीय वृद्धि गरिरहेको समयमा निर्यात सम्भावना, संरचनागत आधुनिकीकरण, निजी क्षेत्रसँगको सहकार्य तथा क्षेत्रीय ऊर्जा व्यापारका विषयमा निरन्तर नीति स्थिरता आवश्यक छ। यस्तो संवेदनशील समयमा पटक पटकको नेतृत्व हेरफेर र कानुनी विवादले संस्थागत निरन्तरतामा असर पर्ने विशेषज्ञहरूको टिप्पणी रहेको छ। साथै मन्त्रालय र प्राधिकरण बीचको सम्बन्ध, विश्वास तथा पारदर्शिताको प्रश्न फेरि उठेको छ, जसले भविष्यमा नीति निर्माण प्रक्रिया कस्तो हुने हो भन्ने विषयमा पनि ध्यानाकर्षण गरेको छ। नेपालले भारत, बङ्गलादेश तथा सम्भावित रूपमा भुटानसहित क्षेत्रीय ऊर्जा व्यापार विस्तार गर्ने रणनीति अगाडि सारेको छ। त्यसैले प्राधिकरणको नेतृत्वमा स्थिरता हुनु इन्टरकनेक्सन, ऊर्जा निर्यातका सम्झौता तथा अन्तर्राष्ट्रिय लगानीकर्ता विश्वासका लागि आवश्यक मानिएको छ।
शाक्यको पुनर्स्थापना यस दृष्टिले केवल एक कानुनी जित मात्र नभई संस्था केन्द्रित शासन वैधानिक रूपमा स्थापित गर्न महत्त्वपूर्ण कदमका रूपमा पनि बुझिएको छ। जसले निर्देशकबाट हटाए अथवा जिम्मेवारीबाट हटाए, फेरि पुनः त्यो व्यक्ति अदालतबाट न्याय पाए भन्दै फेरि पुनः प्राधिकरणमै आइसकेपछि स्वाभाविक रूपले कुलमान घिसिङलाई यति बेला ठुलो झट्का परेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? कुलमान घिसिङले हितेन्द्र देव शाक्यलाई हिजो हटाएर बेठिक गरे भन्ने कुरा त अदालतको फैसलाले पुष्टि गरिसकेको छ। तपाईँको विचारमा के लाग्छ? कुलमान सही थिए या गलत थिए, अर्थात् हितेन्द्र शाक्य सही थिए? यसको बारेमा तपाईँले आफ्नो स्वतन्त्र विचार कमेन्ट राखिदिनका लागि विशेष अनुरोध गर्दछु।